नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र साङ्केतिकरणमा हुनुहुन्छ दोबासी दिपा थापा। स्थानीय तहको निर्वाचन नहुँदा जनप्रतिनिधिको रिक्तता हुन्छ कि भन्ने आशंका आज प्रधानमन्त्री र निर्वाचन आयोगका पदाधिकारी बीचको छलफलले कम बनाएको छ। अब निर्वाचनको तयारीमा दलहरू जुटुनु पर्नेछ भने मतदाताले फेरि एकपटक विवेकपूर्ण निर्णय लिनुपर्ने बेला भएको छ। आज नै कर्णालीको प्रदेशसभामा निरन्तर अवरोध गर्दै आएको प्रतिपक्षी दलले अब अवरोध नगर्ने गरी दलहरूले सहमति गरेका छन्। सहमति कार्यान्वयन होला त? आजको समाचारमा नेपाल र मरिसस बीचको मैत्रीपूर्ण खेलको प्रसङ्ग हुनेछ। तर सुरुमा प्रमुख समाचार। आउँदो जेठ 4मा स्थानीय तहको निर्वाचन गर्ने सम्बन्धमा सरकार र निर्वाचन आयोगबीच छलफल। निर्वाचनको लागि 12 अर्ब बजेट आवश्यक पर्ने अनुमान। कर्णाली प्रदेश सरकार र प्रमुख प्रतिपक्षी दलबीच 7 बुँदे लिखित सहमति। सहमतिपछि कर्णाली प्रदेश सभामा एमाले गर्दै आएको अवरोध हट्ने। सुलभ कर्जा ब्याजमा अनुदान अन्तर्गत लुम्बिनी प्रदेशका किसानले पहिलो पटक ब्याजमा अनुदान पाए। 22 लाख ब्याज रकम किसानलाई फिर्ता। नाइजेरियामा लासा ज्वरोको प्रकोप। यस वर्षको सुरुदेखि हालसम्म कम्तीमा 32 जनाको मृत्यु। लासा ज्वरो पुष्टि भएका बिरामीहरूको संख्या 74 पुग्यो। र मेरिसस विरुद्धको मैत्रीपूर्ण खेलमा नेपालको लगातार दोस्रो जित। आजको खेलमा मेरिसस 1-0ले पराजित। समाचार अब विस्तारमा। सरकारले 2079 साल जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्ने भएको छ। सरकार र निर्वाचन आयोगबीच स्थानीय तहको निर्वाचन आगामी जेठ 4 गते बुधबार एकै चरणमा गर्ने समझदारी बनेको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउबा र मन्त्रीहरूसहित निर्वाचन आयोगका पदाधिकारीहरूसँग आज भएको छलफलमा 2079 जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्ने समझदारी बनेको हो। प्रधानमन्त्री देउबाले जेठ 4 गते निर्वाचनको लागि गर्नुभएको प्रस्तावमा आयोगले निर्वाचन गर्न सकिने परामर्श दिएको थियो। छलफलपछि प्रधानमन्त्री देउबाले सरकारले छिट्टै मिति घोषणा गर्ने भन्दै निर्वाचनको तयारी अघि बढाउन आयोगलाई भन्नुभएको छ। स्थानीय तहका जनप्रतिनिधिको पदावधि आगामी जेठ 5 गते सकिँदैछ। त्यस अगावै स्थानीय तहको निर्वाचन गरिसक्नुपर्ने कानुनी व्यवस्था बमोजिम निर्वाचनको मिति तय गरिएको हो। छलफलपछि निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको लागि 12 अर्ब बजेट आवश्यक पर्ने अनुमान गरेको छ। आयोगले एकै चरणमा निर्वाचन नभए खर्च थप हुने अनुमान समेत गरेको छ। 2074 सालमा सम्पन्न भएको निर्वाचनमा 8 अर्ब खर्च लागेको थियो। 7 प्रदेश निर्वाचन कार्यालय, 70 निर्वाचन कार्यालय र 753 निर्वाचन अधिकृतको कार्यालयबाट 2074मा 8 अर्ब बढी खर्च भएको भन्दै आयोगले यो पटकको चुनावको अनुमानित खर्च विवरण सार्वजनिक गरेको हो। कर्णालीमा प्रदेश सरकार र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच 7 बुँदे लिखित सहमति भएको छ। सहमतिपछि कर्णाली प्रदेश सभामा एमाले गर्दै आएको अवरोध हट्ने भएको हो। प्रदेश सरकारले यसअघि बजेटमा राखेका टुक्रे आयोजना मध्ये मुख्यमन्त्री रोजगार कार्यक्रम, मुख्यमन्त्री जीविकोपार्जन कार्यक्रम र पूर्वाधार विकास कार्यक्रम बाहेक 15 लाख रुपैयाँ भन्दा कमका योजनाहरू कार्यान्वयन नगर्ने सहमति भएको छ। मुख्यमन्त्री रोजगारी कार्यक्रम सञ्चालनको लागि स्थानीय तह र प्रदेश सभा सदस्यको भूमिकालाई यथावत राखेर कार्यविधि सुधार गर्ने र वडा समितिको सिफारिस गरेको उपभोक्ता समिति मार्फत कार्यान्वयन गर्ने सहमति भएको छ। एमाले प्रदेश सरकारले सञ्चालन गरेका पुराना अलपत्र योजनाहरूलाई पूर्णता दिनुपर्ने, विगतमा प्रदेश सरकारले छानेर पूरा हुन नसकेका आयोजनाहरूमा बजेट व्यवस्थापन गर्नुपर्ने र बजेट संशोधन हुनुपर्ने माग अघि सार्दै प्रदेशसभा बैठक अवरुद्ध गरेको थियो। त्यस्तै टुक्री आयोजनालाई प्रदेश सरकारले प्राथमिकतामा राखेको भन्दै त्यसलाई हटाउन माग गरिएको थियो। आज मुख्यमन्त्री जीवनबहादुर शाही, सभामुख राजबहादुर शाही, प्रमुख प्रतिपक्षी दल एमालेका नेता हेमलाल कँडेल, उपसभामुख पुष्पा घरती, माओवादी केन्द्र संसदीय दलका नेता महेन्द्र बहादुर शाही र नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता चन्द्रबहादुर शाही बीच भएको छलफलमा एमालेका माग सम्बोधन गर्ने सहमति भएको हो।
लुम्बिनी प्रदेशसभा स्थापना भएको 4 वर्षको अवधिमा 67 विधेयक पारित भएका छन्। प्रदेशसभा स्थापनादेखि अहिलेसम्म दर्ता भएका 74 विधेयक मध्ये 67वटा विधेयक पारित भएको लुम्बिनी प्रदेशसभा सचिवालयले जनाएको छ। दर्ता भएका विधेयक मध्ये 2 विधेयक विषयगत समितिमा र एउटा प्रदेशसभा सचिवालयमा विचाराधीन रहेका छन्। अन्य 4 विधेयक मध्ये प्रदेशसभाबाट 1 र प्रदेशसभाको विषयगत समितिबाट 3 विधेयक फिर्ता भएका छन्। राष्ट्रिय राजनीति विभाजित भएपछि लुम्बिनी प्रदेशसभामा पनि त्यसको प्रत्यक्ष असर परेको र गठबन्धन सरकार निर्माणपछि लगातार भएको प्रदेशसभाको अवरोधले राजनैतिक सहमति नबन्दा नयाँ विधेयक नआउनाले प्रदेशसभाले बिजनेस पाउन सकेको छैन। तर अहिले प्रदेशसभा नवौं अधिवेशन अन्त्यपछि सञ्चालन पनि भएको छैन। गठबन्धन सरकार बनेपछि आवधिक विधेयकका रूपमा आर्थिक वर्ष 2078-79 को सेवा र कार्यको लागि लुम्बिनी प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दोस्रो र प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक दोस्रो गरी 2 विधेयक मात्रै पारित भएको लुम्बिनी प्रदेशसभाले जनाएको छ। लुम्बिनी प्रदेशसभाका सचिव दुर्लभ कुमार पुन मगरले प्रदेशसभामा अवरोध भएका कारणले विधेयक नआएको भन्ने विषय गलत भएको जिकिर गर्दै प्रदेशसभाले आफ्नो काम गरिरहेको पनि बताउनुभयो। मतदाता नामावली सङ्कलन अभियान सके पनि निर्वाचन आयोगका जिल्ला तथा प्रदेश स्थित कार्यालय मार्फत छुटेका मतदाताको तथ्याङ्क प्रविष्ट गर्ने कार्य अहिले पनि जारी रहेको छ। तर परिवारका मृतक सदस्यको नाम भने सूचीबाट हटाउनतर्फ चासो दिएको पाइँदैन। मतदाताको तथ्याङ्क वास्तविक नहुँदा निर्वाचनको समयमा खस्ने मत र त्यसको परिणाम आंकलन गर्न कठिनाई हुने गरेको छ।
मतदाता नामावलीमा नाम भएका जो कोहीले मताधिकारको प्रयोग गर्न पाउँछन्, तर अहिले निर्वाचन कार्यालय पुगेर मतदाता नामावलीमा आफ्नो नाम लेखाउने प्रशस्तै भेटिए पनि परिवारका मृतक सदस्यको नाम सूचीबाट हटाउनेतर्फ कसैले चासो दिएको पाइँदैन। मृतक सदस्यको नामावलीबाट नाम हटाउन एउटा फारम भर्नुपर्छ। त्यो फारम भरेर ल्याउँदा निर्वाचन कार्यालयले नाम हटाइदिन्छ, तर यसरी हटाउन आउनेको संख्या शून्य छ। हालसम्म मृत्यु भएका कसैको पनि मतदाता नामावलीबाट नाम नहटाइएको प्रदेश निर्वाचन कार्यालय सुर्खेतका प्रदेश निर्वाचन अधिकारी दुर्गा प्रसाद चालिसे बताउनुहुन्छ।
बेलामा मृत्यु भएका मान्छेहरूको नाम हटाउनलाई दायी विरोध पेश भयो भने, त्यहाँ जानकारी आयो भने त्यसबाट नाम हटाउने प्रावधान छ। तर यस आबमा अहिलेको अभियानमा चाहिँ निवेदन दिएर नाम हटाउने को अहिले रेकर्ड चाहिँ अहिले शून्य।
मृत्यु भइसकेका मतदाताको नाम हटाउन निर्वाचन कार्यालयले अभियान चलाउनु पर्ने राजनीतिक दलहरूको आग्रह छ। यो काम सके पालिकालाई जिम्मा लगाउनु पर्छ। मृत्यु दर्ता गर्दा नै निर्वाचनको फारम पनि भर्ने व्यवस्था गर्नुपर्ने नेकपा एमाले सुर्खेतका पूर्व अध्यक्ष ध्रुव कुमार साईको भनाइ छ।
पहिलो कुरा त यसलाई अभियानको रूपमा सञ्चालन गर्नुपर्छ। यो अलि सचेतना अभियान नै सञ्चालन गर्नुपर्छ।
मृतकको नाम हटाउन प्रदेश तथा जिल्ला कार्यालयबाट मात्र यो सुविधा रहेकाले सर्वसाधारणका लागि समस्या रहेको छ। आयोगले अभियान चलाउँदा मात्रै तथ्याङ्क घट्छ, नत्र मृतकको नाम हटाउन कोही पनि नआउने गरेको प्रदेश निर्वाचन कार्यालयका सूचना अधिकारी निर्मला रेग्मी बताउनुहुन्छ।
जानेर उहाँहरू आउनुहुन्न। अर्को कुरा हाम्रो कार्यक्रममा पनि नहुँदाखेरि यसरी चाहिँ मृतकको आफसे आफ अद्यावधिक हुने चाहिँ हुँदैन।
एक महिना अघि विशेष अभियान सञ्चालन गरेर 18,000 नयाँ थपिएसँगै अब सुर्खेतमा कुल मतदाताको संख्या 2,31,000 पुगेको छ। तर रोचक के छ भने यी मध्ये कतिको मृत्यु भइसकेको छ भन्ने आयोगसँग तथ्याङ्क छैन। मतदाताको तथ्याङ्क वास्तविक नहुँदा निर्वाचनको समयमा खस्ने मत र त्यसको परिणाम आकलन गर्न कठिन हुने गरेको छ। निर्वाचन आयोगले मतदाता नामावलीबाट मृतकको नाम हटाउनेतर्फ अब विशेष ध्यान दिन जरुरी देखिन्छ। आकाश तारा बयक, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर,
प्रत्येक गाउँ, प्रत्येक सहर,
के निकट के विकट,
हरेक स्थितिमा, हरेक परिस्थितिमा।
नीति, विधि र प्रतिनिधिका कुरा।
प्रकृति, संस्कृति र प्रविधिका कुरा।
हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार। हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा गत 24 घण्टामा 5583 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17,674 जनामा गरिएको नमुना परीक्षणमा 5583 जनामा संक्रमण पुष्टि भएको जनाएको छ। 24 घण्टामा 8267 जना डिस्चार्ज भएका छन् भने 9 जनाको मृत्यु भएको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 74,653 रहेको मन्त्रालयले जनाएको छ। कोरोना विरुद्धको खोप अभियान जारी रहेको छ। स्वास्थ्य सेवामा नागरिकको पहुँच कम भएका हिमाली जिल्लाका नागरिकहरू के भन्छन् त? हेरौँ मुगुका नागरिकको धारणा आजको आवाजमा।
सम्पूर्ण जनमानसमा यसको विश्वास बढिरहेको छ। जुन किसिमको यो कोरोनाको डर त्रास सम्पूर्ण यो जनमानसमा फैलिएको थियो, त्यसमा यो कोरोना खोप लगाइसकेपछि लगाएका मान्छेहरूमा एक किसिमको आत्मविश्वास बढेको छ। अब हामीले पनि कोरोना खोप लगायौँ, अब हामीलाई कोरोनाले केही असर पार्न सक्दैन भन्ने जनविश्वास एकदम बढिरहेको छ। गाउँघरका सम्पूर्ण मानिसहरू खुसी र एकदम ढुक्क देखिन्छन्।
धेरै राम्रो उपलब्ध भइरहेको छ, ठाउँ ठाउँमा धेरै राम्रो गरिरहेका छन् अहिलेसम्म।
त गाह्रै भयो, तर ज्वरो आउने, टाउको दुख्ने यताउति हुन्छ भन्दैछ, त्यो त भएन। एक दिन दुई दिन त अलिकति उठ्न बस्न गाह्रो भयो, त्यति सजिलै भयो।
अब मैले त लगाउन त दुई खोप लगाएँ अनि दुईचोटि लगाएँ। अब गाउँघरमा पहिला डराएर पनि कसैले लगाएनन्, अब के हुन्छ भन्ने डरले। पछि त लगाए। अब कुनै बेला खोप पुगेन, इच्छुक भएका व्यक्तिले पनि लगाउन पाएनन्। अब फेरि अहिले लगाउने थियौँ भन्ने जिज्ञासा राखेका थिए।
मैले लाउनु त एकपटक लगाएँ, फेरि पनि लाउने भने अब मेरो चान्स मौका परेन होइन, परेन। अब लाउने 3 पटक हो 4 पटक त हाम्रो गाउँघरमा चाहिँ हाम्रै चाहिँ अनि वडाको वडा नम्बर 5 को चाहिँ यो चाहिँ एकाइमा चाहिँ भनेपछि अनि सबै कर्मचारी गएर खोप लाए।
गाउँघरमा गइदिए पनि ठिक हुन्छ त सर। अब अस्पतालमा गएको अब त कोही अब आवश्यकता हुँदा जाने भए अस्पतालमा, गाउँघरमा गएपछि कोही अब नसक्ने पनि हुन्छन्, कोही हिँड्न नसक्ने, कोही अब जाउँ भनिकन पनि अब जाने भए, कोही नजाने भए, सबैलाई हाल्नका लागि त गाउँघरमै जानु पर्यो।
गाउँघरतिर कोरोना खोप गइरहेछ। गाउँको मान्छेहरूले कोरोना खोप लगाइरहन्, हामीले पनि लायौँ। हामीलाई त अब स्कुलमा लगाइदिएको, स्कुल पढ्दाखेरि कोरोना खोप लगायो। अब विश्वास उही त हो, त्यो भन्छन्। अब सबैले विश्वास मानेपछि विश्वासको कुरा त हामीले पनि विश्वास मान्नै पर्यो।
दैलेखमा कोरोना संक्रमणको दर बढिरहेको छ। स्वास्थ्य सेवा कार्यालय दैलेखमा परीक्षण गरेका अधिकांशमा कोरोना संक्रमण देखिएको छ। कर्मचारीहरूलाई संक्रमण देखिएपछि जिल्ला प्रशासन कार्यालय र राष्ट्रिय वाणिज्य बैंक दैलेखको सेवा बन्द गरिएको छ।
दैलेखमा कोरोना संक्रमण बढ्दै जान थालेपछि दैलेखका सरकारी कार्यालयहरू धमाधम बन्द हुन थालेका छन्। जिल्लाको सबैभन्दा महत्त्वपूर्ण मानिएको जिल्ला प्रशासन कार्यालय दैलेखले सोमबारदेखि सेवा बन्द गरेको छ। कार्यरत 4 जना कर्मचारीलाई कोरोना संक्रमण देखिएपछि जिल्ला प्रशासन कार्यालय दैलेखले 17 गतेदेखि नियमित सेवा बन्द गरेको प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेलले जानकारी दिनुभएको छ। माघ 17 गते सोमबारदेखि 21 गतेसम्मका लागि सेवा बन्द गरिएको हो। जिल्ला प्रशासन कार्यालय दैलेखले मुद्दा, विपद व्यवस्थापन र शान्ति सुरक्षाका सेवा प्रवाह भने नियमित रूपमा सञ्चालन हुने बताएको छ। बैंकमा काम गर्ने अधिकांश कर्मचारीहरूलाई कोरोना संक्रमण देखिएपछि दैलेखको राष्ट्रिय वाणिज्य बैंकले गत शुक्रबारदेखि नै सेवा बन्द गरेको छ। आउँदो शुक्रबारसम्मका लागि सेवा बन्द गरिएको र सबै कर्मचारीहरूलाई होम आइसोलेसनमा बस्न लगाइएको शाखा प्रमुख चेतन विशीले जानकारी दिनुभएको छ। जिल्लामा निकै भिडभाड हुने नारायण नगरपालिकाले पनि संक्रमण दर निकै धेरै बढ्न थालेपछि नगरपालिकाका जनप्रतिनिधि र काममा खटेका सबै कर्मचारीहरूलाई मंगलबार एन्टिजेन विधिबाट कोरोना परीक्षण गर्ने तयारी गरेको छ। जिल्ला प्रहरी कार्यालय दैलेखले मातहतमा रहेका प्रहरीलाई परिचालन गरी जिल्लाभर अनिवार्य रूपमा मास्क अभियान थालेको छ। दैलेखका प्रहरी प्रमुख भुवनेश्वर प्रसाद शाह आफै अभियानमा हिँड्नु भएको छ।
सङ्क्रमणबाट बच्ने विभिन्न उपायहरू गर्नुपर्छ। यो विषयमा हामी जनचेतनामूलक कार्यक्रमहरू गर्दै आएका छौँ। फिल्डमै आफै निस्किएर एकचोटि सबैलाई पसल पसल पुगेर बाटोमा हिँड्ने हरेक व्यक्तिलाई गाडीमा, टेम्पूमा, अटो रिक्साहरूमा सबैलाई अनुरोध गर्दै मास्क लगाउनुहोस्, कोरोनाबाट बचौँ भन्ने अभियान हामी सञ्चालन गर्दै आइरहेका छौँ। जिल्लाको अन्य ठाउँहरू पनि ग्रामीण रूपदेखि लिएर विभिन्न गाउँपालिकाको सदरमुकामहरूमा पनि हामी गर्ने कार्यक्रम छ र त्यहाँ पनि गरिराख्नु भएको छ।
स्वास्थ्य सेवा कार्यालय दैलेखमा बिरामी भएर आएका व्यक्तिहरूलाई जाँच गर्दा 90 जनामा संक्रमण पुष्टि भइसकेको स्वास्थ्य सेवा कार्यालय दैलेखले जानकारी दिएको छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख।
लुम्बिनी प्रदेशको कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयबाट पहिलो पटक किसानले ब्याजमा अनुदान प्राप्त गरेका छन्। मन्त्रालयले 3 वर्ष पहिला सुरु गरेको सुलभ कर्जा ब्याजमा अनुदान कार्यक्रम अन्तर्गत किसानले 22.5 लाख रुपियाँ ब्याजमा अनुदान पाएका हुन्।
कृषि मन्त्रालय मातहतको कृषि ज्ञान केन्द्र, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र एकीकृत कार्यालयबाट किसानले ब्याज अनुदानको लागि आवेदन दिएका थिए। 10 लाख रुपियाँभन्दा माथि 26 लाख रुपियाँसम्मको कार्ययोजना निर्माण गरी किसानले प्रदेशको सम्झौता गरेको कृषि विकास बैंक मार्फत कर्जा लिएका थिए। सोही कर्जाको किसानले ब्याज बापतको रकम पाएका हुन्। प्रदेश सरकारबाट प्राप्त गर्ने कार्यविधि अनुसार 22,79,436 रुपियाँ ब्याज बापतको रकम फिर्ता अर्थात् अनुदान प्राप्त गरेको मन्त्रालयका योजना तथा अनुगमन महाशाखा वरिष्ठ योजना अधिकृत हरिप्रसाद पण्डितले जानकारी दिनुभयो।
अलिकति बढी त्यो विभिन्न र्याङ्क चाहिँ हाम्रो 1 करोडसम्मको मात्रै छ र त्यसमा चाहिँ साना किसानहरूलाई चाहिँ हामीले पहिलो वर्षमा चाहिँ 10% चाहिँ हाम्रो यो स्किमबाट चाहिँ अब छ भने दोस्रो वर्षमा चाहिँ 8% र तेस्रो वर्षमा 5% छ भने 10 देखि 30 लाखसम्मको जुन कर्जा लिने किसानहरूको लागि चाहिँ पहिलो वर्ष चाहिँ 8%, दोस्रो वर्ष चाहिँ 6% र तेस्रो वर्ष 5% हुन्छ। अलिक ठुला किसानहरू जुन चाहिँ 30 लाखभन्दा र 1 करोडभन्दा बढी छन् तिनीहरूलाई चाहिँ 6% पहिलो वर्ष र दोस्रो र तेस्रो वर्ष चाहिँ 5-5% चाहिँ ब्याजमा चाहिँ अनुदान दिने त्यही अनुसारको कुरो थियो।
उहाँका अनुसार गत असार महिनासम्ममा कार्यविधि अनुसार कार्ययोजना प्रस्ताव पेश गरी कर्जा लिएका किसानहरूलाई उनीहरूले पाउने ब्याजको रकम कृषि विकास बैंक मार्फत प्रदान गरिएको हो। कृषि मन्त्रालयका प्रवक्ता तथा पशु पंक्षी महाशाखाका प्रमुख वरिष्ठ पशु विकास अधिकृत तुलसीराम भण्डारीले पहिलो पटक किसानलाई ब्याजमा अनुदान प्रदान गरिएको र आगामी दिनमा निरन्तर किसानले अनुदान पाउने जानकारी दिनुभयो।
साना किसानहरूको सम्ममा पहुँच पुग्ने गरी यो भएका कार्यविधिहरूलाई सरल गर्दै यो कार्यक्रमलाई निरन्तरता दिँदै व्यापक बनाउने चाहिँ मन्त्रालयको सोच रहेको बेहोरा जानकारी गराउँछु र यो कार्यक्रम एउटा सहज रूपमा यो कृषि र पशुपालन गर्ने व्यावसायिक रूपमा आबद्ध हुने किसानसँग पुग्न सक्यो भनेदेखि पक्कै पनि यसले हाम्रो उत्पादनमा वृद्धि गर्दै।
उहाँले सुरुवातीका दिन भएका कारण किसानले विभिन्न प्रक्रिया मिलाउँदा केही समय लागेको भए पनि अब भने किसानले सहज रूपमा सुलभ कर्जा अनुदान ब्याज प्राप्त गर्ने जानकारी दिनुभयो। अहिले प्रदेशका 54 जना किसानले ब्याजमा अनुदान बापत बैंक मार्फत भुक्तानी पाइसकेका छन्। कार्यविधि अनुसार सुरुवात वर्षमा पुरै अर्थात् 100% ब्याज अनुदान पाउनेछन् भने अर्को वर्षदेखि क्रमशः केही कम हुनेछ। 54 जना किसान समूह सहकारीले पहिलो वर्ष ब्याज अनुदान पाएकोमा अब निरन्तर प्रदान गर्ने योजना मन्त्रालयको रहेको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पाल्पाको तानसेन नगरपालिकाले क्यूआर कोड सहितको फ्यामिली कार्ड वितरण सुरु गरेको छ। फ्यामिली कार्ड वितरण गर्दै नगर प्रमुख अशोक कुमार शाहीले नगरवासीको व्यक्तिगत विवरण र गोपनीयतालाई ध्यान दिँदै संविधान प्रदत्त अधिकारलाई सुरक्षित राख्दै कार्डमा सम्पूर्ण विवरण थपिँदै जाने बताउनु भएको छ। नगर प्रमुख शाहीले 3 वर्षको प्रयासले करिब 60% बढी डाटा कार्डमा समेटिएको बताउनुभयो। नगरले प्रदान गर्ने सबै सेवा यसैबाट लिन सकिने व्यवस्था समेत मिलाएको छ। कार्डभित्र घरधनीको अवस्था, पारिवारिक विवरण, व्यक्तिगत विवरण, बसाइसराई तथा वृद्धि, नगरको नक्सा, अस्पताल, विद्यालयको बारेमा जानकारी लिन सकिने व्यवस्था मिलाइएको छ। यस्तै कर विवरणका साथै नगरबाट प्राप्त सुविधा तथा घरको मूल्याङ्कन लगायतका विषयमा जानकारी लिन समेत कार्ड उपयोगी हुने तानसेन नगरपालिकाले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियामा लासा ज्वरोको प्रकोपले यस वर्षको सुरुदेखि हालसम्म कम्तीमा 32 जनाको ज्यान गएको सरकारी अधिकारीले जनाएका छन्। Nigeria Centre for Disease Control NCDC का अनुसार पुष्टि भएका बिरामीको संख्या 74 पुगेको र सोही अवधिमा कुल 759 संदिग्ध घटनाहरू पनि देखिएको थियो। जनवरी 26मा स्वास्थ्य अधिकारीहरूले हालैको प्रकोपको प्रतिक्रियामा राष्ट्रव्यापी लासा ज्वरो आपतकालीन अपरेसनहरू सक्रिय गरेको पनि बताएको छ। एनसीडीसीले मृत्यु दर कम गर्न राज्य जनस्वास्थ्य टोलीहरूलाई सहयोग गर्न प्रतिबद्ध रहेको पनि बताएको छ। यो रोग नाइजेरियामा वर्षौंभरि देखा पर्दछ, तर सुक्खा मौसममा धेरै देखा पर्ने जनाइएको छ। यो रोगबाट गत वर्ष नाइजेरियामा कम्तीमा 80 जनाको ज्यान गएको एनसीडीसीले जनाएको छ। अब आर्थिक समाचार। हिजो 14.5 अङ्कले घटेको शेयर बजार आज 19 अङ्कभन्दा धेरैले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 19.26 अङ्कले बढेर 2891.34 बिन्दुमा पुगेको छ। आज सबैजसो समूहको शेयर बढेकोमा जलविद्युत समूहको शेयर 109 अङ्कले, विकास बैंक समूहको 81, माइक्रो फाइनान्स समूहको शेयर 49 अङ्कले बढेको छ। आज 223 कम्पनीको 1 करोड 21 लाख किता शेयर 6 अर्ब 57 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेसनल हाइड्रो पावर कम्पनीको 39 करोड रुपियाँको शेयर किनबेच भयो। आज विन नेपाल लघुवित्त र बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीको शेयर 10%ले बढेको छ। समग्र बजार बढे पनि निरुद्धे लघुवित्त विकास बैंकको शेयर 3% भन्दा धेरैले घटेको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टिमले दोस्रो मैत्रीपूर्ण खेलमा अफ्रिकी राष्ट्र मरिससलाई हराएको छ। आज भएको खेलमा 10 खेलाडीमा सीमित नेपालले 9 खेलाडीमा समेटिएको मरिससलाई 1-0 गोल अन्तरले हराएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपाललाई जित दिलाउन सुजल श्रेष्ठले निर्णायक गोल गरे। खेलको 10औं मिनेटमा सुजलले निर्णायक गोल गरेका थिए। उनको यो नेपालको लागि तेस्रो गोल रहेको छ। मरिसस पेनाल्टीमा चुक्दा नेपालसँग लगातार हार बेहोरेको थियो। खेलको 13औं मिनेटमा मरिससका कप्तान एन्डी सोफीले पेनाल्टीमा गोल गर्न सकेनन्। उनको प्रहार नेपालका गोलकिपर किरण चेम्जोङले बचाएका हुन्। यस जितसँगै नेपालले मरिसस विरुद्ध लगातार दोस्रो जित निकाल्न सफल भएको छ। शनिबार भएको पहिलो मैत्रीपूर्णमा नेपालले मरिससलाई 1-0 गोलले अन्तरले हराएको थियो। नेपालको जितमा विमल घरती मगरले निर्णायक गोल गरेका थिए। नेपालले पहिलो पटक अफ्रिकी राष्ट्र विरुद्ध आधिकारिक रूपमा खेल खेलेको हो। अब मौसम। आज प्रदेश नम्बर 1 बागमती तथा गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रह्यो। आज राति पनि प्रदेश नम्बर 1 बागमती प्रदेश तथा गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदली रहने भएको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आउँदो जेठ 4 मा स्थानीय तहको निर्वाचन गर्ने सम्बन्धमा सरकार र निर्वाचन आयोगबीच छलफल। निर्वाचनको लागि 12 अर्ब बजेट आवश्यक पर्ने अनुमान। कर्णाली प्रदेश सरकार र प्रमुख प्रतिपक्षी दलबीच 7 बुँदे लिखित सहमति। सहमतिपछि कर्णाली प्रदेशसभामा एमाले गर्दै आएको अवरोध हट्ने। सुलभ कर्जा ब्याजमा अनुदान अन्तर्गत लुम्बिनी प्रदेशका किसानले पहिलो पटक ब्याजमा अनुदान पाए। 22 लाख ब्याज रकम किसानलाई फिर्ता। नाइजेरियामा लासा ज्वरोको प्रकोप। यस वर्षको सुरुदेखि हालसम्म कम्तीमा 32 जनाको मृत्यु। लासा ज्वरो पुष्टि भएका बिरामीको संख्या 74 पुग्यो। र मोरिसस विरुद्धको मैत्रीपूर्ण खेलमा नेपालको लगातार दोस्रो जित। आजको खेलमा मोरिसस 1-0ले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।